भन्ने चारो चाहिँ तपाईँहरूलाई म देखाउँछु। ठिकै छ। ल साथीहरू, ल देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यतातिर। सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। तपाईँहरूलाई चाहिँ आज म चाहिँ गुर्बो खोज्न गएको भिडियो देखाउने छु है त साथीहरू। अब चाहिँ हामी चट्ट गुर्बो लिन गएको है त। ल सो फाइनली हामी चाहिँ अहिले आइसकेको छौँ चट्टसँगले। अब चाहिँ हाम्रो गन्तव्यमा भन्दा पनि अझै तल जानुपर्ने छ। अब चाहिँ यहाँनिर चाहिँ चट्ट बाइक बिसाएर जानुपर्ने छ हामी चाहिँ उँधोतिर। ल है फाइनली साथीहरू, अहिले चाहिँ हामी जङ्गलमा छौँ टक्कसँगले होइन। यता देख्न सक्नुहुन्छ यस्तो छ जङ्गल हाम्रो। आज चाहिँ अब धेरै दिन पछाडि यसो भ्लग बनाइदिउँ भनेर चाहिँ म भ्लग बनाउँदैछु है। अब सबैजनाले हेर्नु होला होइन। पुरा काठमाडौँदेखि काम भएको दाइलाई पनि हामीले जङ्गल कुदाइरहेको छौँ।
चीटिंग करता है तू, चीटिंग चीटिंग चीटिंग।
पुरा चारो खोज्न हामी जङ्गल कुदिरहेको आज। अब आज रमाइलो हुन्छ चट्टसँगले साथीहरू। यो चाहिँ हाम्रो गाउँको जङ्गल हो है त, एकदम घना सालघारीको जङ्गल है, सखुवाको जङ्गल। साथीहरू यो चाहिँ हाम्रो पोहोर गोठालो गर्दाखेरि बस्ने ठाउँ यस्तो छ, यस्तो भएछ क्या भत्केर। अब यो जङ्गलमा गोठालो गर्नै बाँकी छ हाम्रो। यो भने चाहिँ सालको गेडा उम्रिन लागिरहेको रहेछ र हामी चाहिँ झर्दैछौँ उँधै उँधो र बिन्दास छ यहाँनिरको चाहिँ। हेर्न सक्नुहुन्छ जङ्गल चाहिँ यस्तो दामी छ कि होइन, सुन्दर छ, चट्टसँगले मिलेको छ। चराहरू चाहिँ पुरा चट्टसँगले चिरबिर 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 गर्दैछ है। अब यस्तै छ। ल अब तपाईँहरूलाई घाँस काटेपछि देखाउने है त तपाईँहरूलाई चारो क्या, गुर्बो भन्ने चारो चाहिँ तपाईँहरूलाई म देखाउँछु है त आज कस्तो हुन्छ। तपाईँहरूले देख्नु भएको होला होइन, यता पहाडतिर बस्नुहुने र अब सहरतिर बस्नुहुनेले त देख्नु हुँदैन होइन, त्यही भएर अब देखाउनु पऱ्यो नि त होइन। अर्ग्यानिक होइन, जङ्गल नेचुरल भिडियोहरूमा नेचुरलहरू भिडियोहरू मात्रै हुन्छ मेरो चाहिँ है। अब उता जानुहुँदैछ, म पनि जान्छु अब, र तपाईँहरूलाई देखाउँछु गुर्बो। चट्टसँगले साथीहरू तल चाहिँ फेरि अरू नदी देख्न सक्नुहुन्छ, बगर छ तल चाहिँ सेतो सेतो देखिएको चाहिँ तलको चाहिँ अरू नदी है त। क्या दामी देखिरहेछ क्या, क्या दामी सिन त, बबाल छ है साथीहरू जङ्गलको सिन चाहिँ। ल देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ सट्टसँगले देख्न सक्नुहुन्छ सालको गुटी है, यो चाहिँ सखुवाको गुटी यस्तो फल्छ है साथीहरू। एउटा उम्रिन्छ बिरुवा यसको, सालको उम्रिसकेको छ। अब भने जङ्गलतिर। ल साथीहरू तपाईँहरूलाई म देखाउँदैछु हाम्रो यो चाहिँ पुरा एकदम गोठालो गर्ने ठाउँ है जङ्गल चाहिँ देख्न सक्नुहुन्छ है चट्ट। हाम्रो यो चाहिँ पुरा दैनिक गोठालो गर्ने ठाउँ यो जङ्गल चाहिँ। यस्तो भिर पहाड छन्, बाख्रा हेर्ने ठाउँ हाम्रो यतातिर चाहिँ। ल साथीहरू आज चाहिँ हामीले यही खोज्न आएको है, यही गुर्बो भन्ने चाहिँ। अहिले चाहिँ यत्रो भेटाएको, अब ठुल्ठुलो पनि भेटाउन सकिन्छ। अहिले म देखाउँछु तपाईँहरूलाई। बल्ल बल्ल हाम्रो गन्तव्यमा आइपुग्यो है हामी चाहिँ। ल यहाँनिर भिडियो बनाएको तल छ अरू नदी, अरू नदी है तल चाहिँ, तल बगिरहेको अरू नदी।
नाम्लो नि त त्यहीँ छोड, त्यहीँसम्म भिजाउँदै अहिले लिएर त्यहीँ
अब चाहिँ काट्नुपर्छ क्या, भर्खर निक्लेको गोर्बो। ल है साथीहरू, यसलाई नै भन्छ है गुर्बो चाहिँ। लु
भन्ने गीतको पो याद
गुर्बो। अब यसलाई काट्ने अरे, तर दाना नि हुन्छ है।
15 मुरी धान अट्ला जस्तो छ।
ल है दाइले गुर्बोको जङ्गलमा गुर्बो काट्नु रहेछ।
हटै भाइ काट।
अब काट्दातिर
हाम्रो रमाइलो गुर्बो गर्न आएको।
काठमाडौँदेखि नाम भएको है गुर्बो खोज्नु यहाँनिर।
आएको।
मसेर त पाउँदैछ अहिले चाहिँ। अब चाहिँ म पनि काट्छु।
अनि कसरी आउँछ? फेरि नै भएन। यो बोरै भएन।
अथवा साला टोको टोको। यो चाहिँ एकदम काट्ने है खत्तम घाँस। यसले चाहिँ बाख्रा गोठालो गर्दाखेरि चाहिँ खुट्टाहरू चिप्लाइदिन्छ क्या यसले चाहिँ काटेर। र यता देख्न सक्नुहुन्छ एकदम ठुलो गुर्बो। यो चाहिँ ठुलो होइन, यतिको त सानै हो, योभन्दा ठुल्ठुलो हुन्छ, यत्रो यत्रो सेपिलो के अरे मलिलोमा त।
अब यस्तै छ होइन, कपाल र जङ्गल चाहिँ उस्तै उस्तै छ क्या, मेरो कपाल र जङ्गल उस्तै उस्तै छ है।
अरिङ्गालको गोला जस्तो छ त हौ तल त।
यता के पाउँथ्यो होला र हाम्रोतिर त अरिङ्गल, लेकतिर चाहिँ पाउँदो रहेछ हौ धेरै त।
भाइ हेलो, तिमी चाहिँ एउटा बोरा र एउटा यो नाम्लो बोकिराख्नु, भारी बोक्छ अनि अर्को फेरि काट्नु पर्यो।
दुइटा हात, दुइटा दुइटा नाम्लो
ल हो त्यही चुरोट पनि हालेर भुइँका हुन्थ्यो होला। यहाँ त कसले काटेर कुहाइराखेको रहेछ।
देख्न सक्नुहुन्छ गुर्बो। ल साथीहरू गुर्बो है, गुर्बो यस्तै हुँदो रहेछ, यस्तै छ है गुर्बो चाहिँ। जङ्गल छ यताउति गुर्बोको। अब फेरि कुहिहाल्छ है साथीहरू, 2-4 दिनमै कुने रहेछ आफै। अब चट्टसँगले काटेर थुपारेपछि भेट्नुपर्छ हामी होइन, गुर्बो काटेर थुपार्छु अनि त्यहाँबाट चाहिँ भेट्नुपर्छ है त। बल्ल बल्ल यत्रो एक थुप्रो भयो है त। ल यो चाहिँ चारो है, चारो सुँगुरलाई चारो है साथीहरू।
लौ गान्जा तिमीलाई
कसो चारो हेर्नु है सट्टसँगले।
यो चाहिँ तान्छ होला बाइक।
ल साथीहरू टक्कसँगले यहाँनिर चाहिँ काठमाडौँदेखिको दाइले आएर चाहिँ यहाँ बोरा खाँद्नु हुँदैछ है त। अब यसलाई बाँधेर लाने हो चट्ट घरतिर अब है साथीहरू। अब यो उकालो कसरी निकाल्ने भन्ने पुरा यो सपना देखिरहेको होइन, सपना भइरहेको क्या सपना। अब चाहिँ उकालोमा भेट्नुपर्छ हामी, उकालोतिर उकालोतिर। ल साथीहरू चट्टसँगले अब चाहिँ अब यो उकालै उकालो जानु परेछ। यतातिर दाईहरू नि हुन्छ पछाडि, यता मेरो भाइ चाहिँ यहाँनिर चट्टसँगले। अब धेरै त बोक्नु सकिँदैन क्या यो गर्मीले यस्तो खलखली भइसकेको छ अहिले नै। अब चाहिँ माथि टक्क भेट्ने हो क्या, तर माथि गएर चाहिँ चट्टसँगले होइन लोड गरेपछि भेट्ने हो साथीहरू।
हामी चाहिँ फर्किने क्रममा छौँ, तर बोरा
ल अब चाहिँ दाईहरू उकालो लाग्नु भयो है। ल गुर्बोको भारी बोकेर चाहिँ हिँड्न चाहिँ लास्टै अप्ठ्यारो हुने क्या यो उकालै उकालो बाटो। अब चाहिँ साथीहरू म पनि ट्राई गर्छु ल। अब लाउने यस्तो पाराले नहुने रहेछ नि त नि होइन। ल धेरै गर्नु त रहेन रहेछ, तर पनि ठिक ठिकै छ। ल है त साथीहरू, अब गुर्बो पनि बोकियो तर नाम्रै खत्तम भयो जस्तो छ, अब केही देखिँदैन होइन। अब चाहिँ उकालै उकालो होइन, अब भाँसिनु पर्ने हुन्छ हामी घरतिर। हुन्छ ल अब चाहिँ साथीहरू माथि पुगेपछि, अलिक माथि पुगेपछि भेट्नुपर्छ ल। यो अप्ठ्यारो भिरमा चाहिँ नगरौँ, चिप्लेर लडिन्छ क्या। बाई बाई, अलिक माथि भेट्नुपर्छ हामी। भारी बोकेर उकालै उकालो चढेपछि टक्क माथि पुगेर बस्दाखेरि चाहिँ लास्टै आनन्द आउने क्या होइन, गलेर। ल साथीहरू मरेर मरेर आइपुग्यो यहाँनिर चाहिँ। ल यस्तो छ हालत यस्तो होइन, बल्ल बल्ल एक घन्टा लगाएर आइपुग्यौँ क्या हामी, एक घन्टा लगाएर। अनि यहाँनिर बोल्न नि सकेको छैन होइन।
अलि खाने पानी।
बोरा बोरामा छ यहाँ चाहिँ, मेरो चाहिँ फाल्टै छ एक्स्ट्रा होइन, अरू सबै बोरा बोरामा प्याक छ। ल अब चाहिँ साथीहरू घरतिर जाने भिडियो चाहिँ यति नै तपाईँहरूलाई। ए अब फेरि अब भेट्नुपर्छ अर्को भिडियोमा है त हामी। ल साथीहरू भिडियोमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।